हेर्छौँ भने हाम्रो विगत दिनहरूलाई जब हामी निहाल्दछौँ भने प्रभुले तपाईँ मेरो जीवनमा अनि एकदम धेरै के गर्नुभएको छ है।
सान्त्वना।
धेरै हाम्रो जीवनमा हामी फर्केर हेर्छौँ भने हाम्रो विगत दिनहरू प्रभुले हाम्रो जीवनमा धेरै अचम्म कामहरू गर्नुभएको छ। उहाँको आशिषहरूले हामीलाई भर्नुभएको छ अनि धेरै कुराहरू उहाँले दिनुभएको छ। अनि एकदमै आशिषमय गीत छ। अनि प्रभुलाई महिमा होस् यस गीतबाट। हामी यस समयमा आराधनातिर जानेछौँ। हामी सबैजना आफ्नो खुट्टामा खडा। अनि यो समय प्रभुको नजिकमा जाने समय हो, अनि उहाँलाई भेट्ने समय हो। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। अनि आराधना भनेको चाहिँ यस्तो चिज हो, अनि जहाँ चाहिँ छुटकारा हुँदछ, जहाँ चङ्गाइ हुँदछ। कति समय हामी चाहिँ अनि हामी बिरामी अवस्थामा हुँदछौँ, हामी बन्धनमा हुँदछौँ होइन। अनि हामी चाहिँ सोच्दछौँ कि अनि अलग्गै प्रार्थना होइन, अनि पास्टरले प्रार्थना गरेर हाम्रो अगुवाहरूले प्रार्थना गरेर चाहिँ अनि म निको हुँदछु भन्ने सोच्दछौँ। होस्, अनि निको पनि हुँदछौँ, त्यो पनि एउटा नराम्रो पक्ष होइन। तर पनि एउटा महत्त्वपूर्ण पक्ष चाहिँ जब तपाईँ र ममा समस्या हुँदछ, हामी बन्धनमा पर्दछौँ अनि हामी बिरामी अवस्थामा हुँदछौँ, अनि जब तपाईँ मैले साँचो आराधना उहाँलाई गर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ अनि छुटकारा हुँदछ, चङ्गाइ हुँदछ। आमेन। अनि तपाईँ म चाहिँ ए म प्रार्थनाको विषय राख्छु भनेर कुरिराख्नु पर्दैन। अनि हामी धेरै धेरै हामीको यस्तो चिज, हामी यस्तो कुरा हामीलाई थाहा छ, जब आराधना हामी गर्दछौँ अनि बन्धनहरू तोडिँदछ, मान्छेहरू स्वतन्त्र हुँदछन्। अनि मान्छेहरू चाहिँ त्यो वर्षौँ वर्षदेखि अनि त्यो रोगीमा भएका ती बिरामी अवस्थामा भएका मान्छेहरू निको हुँदछन्। है, तपाईँले विश्वास गर्नुहोस् यो कुरा चाहिँ। जब तपाईँ मैले साँचो हृदयले अनि उहाँलाई आराधना गर्दछौँ अनि तपाईँहरूमा भएका समस्याहरू, तपाईँहरूमा भएका ती सबै कष्टहरू, पीडाहरू अनि त्यो बिरामीको अवस्थाहरू, हाम्रो बन्धनहरू, ती सबै कुराबाट हामीले छुटकारा पाउँदछौँ। आमेन। यस समयमा हामी तयार हौँ, हाम्रो हृदयलाई तयार गर्नुहोस् प्रिय। हामी केही पनि नसोचौँ के भइरहेको छ, के हुन लाग्दैछ, के हुनेवाला छ। अनि केवल हाम्रो ध्यानलाई चाहिँ प्रभुमा लगाउँ, हाम्रो हृदयलाई प्रभुमा लगाउँ र प्रभुलाई खोजौँ र उहाँलाई साँचो हृदयले, हाम्रो हृदयको अन्तस्करणबाट उहाँलाई आराधना अनि दिनेछौँ, उहाँलाई भज्नेछौँ, उहाँलाई पुज्नेछौँ। तपाईँले यो विश्वास लिएर उहाँको नजिकमा जानु, यो विश्वास साथ आराधना गर्नु, म आज मेरो बन्धनबाट म छुटकारा पाउनेछु, म आज मेरो समस्याबाट छुटकारा पाउनेछु। अन्त बिचमा एउटा खण्डलाई म पढ्न चाहन्छु, भजन सङ्ग्रह 43 अध्यायको 4 र 5 पदलाई यसरी लेखेको छ, तब म परमेश्वरको वेदीमा जानेछु, मेरा परमेश्वर कहाँ जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। म वीणा बजाउँदै तपाईँको स्तुति गर्नेछु। हे मेरा परमेश्वर, मेरा परमेश्वर, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। हामी यस खण्डमा पाउँदछौँ, तब म परमेश्वरको वेदीमा जानेछु। अनि धेरै जसो हामी जब हामी खुसी हुँदछौँ, हामी उहाँलाई सम्झिने कुराहरू गर्दछौँ, उहाँलाई धन्यवादहरू दिँदछौँ। र यस समय हाम्रो समस्याहरूबाट भएर हामी चाहिँ प्रभुको समीपमा जानेछौँ, उहाँलाई सम्झनेछौँ। होइन, कति समय हामी हप्तौँ दिनभरि हामी काममा छौँ, हामी विभिन्न किसिमका समस्याहरू होला हाम्रो परिवारमा, हाम्रो कम्पनीहरूमा, हाम्रो व्यक्तिगत जीवनमा। अनि यो खण्ड हामी त्यही कुराहरू भन्दछ। अनि यो समस्याबाट चाहिँ तब म परमेश्वरको वेदीमा जानेछु। र यस समय चाहिँ प्रभुको वेदीमा जाने समय हो। अनि हाम्रो सबै कुरा पन्छाएर हामी प्रभुको समक्ष हामी जाउँ, उहाँलाई आराधना दिउँ। अनि किनकि हाम्रो परमेश्वर चाहिँ उहाँ मात्र हुनुहुन्छ, हाम्रो सर्वस्व, हाम्रो सबै कुरा उहाँ मात्र हुनुहुन्छ है। अनि यहाँ पाउँदछ जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ है। एकदमै एकदमै मजाको कुरा लेखेको, जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। हामी आराधना जहाँ गर्नेछौँ यो समय उहाँलाई भज्नेछौँ, उहाँलाई पुज्नेछौँ है। तपाईँले मेरो मुखले मात्र होइन, त्यो जिब्रोले मात्र नभएर हाम्रो हृदयदेखि हामी उहाँलाई भज्नेछौँ, उहाँलाई पुज्नेछौँ। हाम्रो हृदयको।
उहाँलाई पुज्नेछौँ। अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँको वेदीमा आउँछु। कतिसय हामी प्रभुको हृदय हामी दुखाएका हौँला, प्रभुको हृदयलाई हामीले अनि प्रभुको हृदयलाई हामीले टुक्राएका हौँला, तर पनि यो समय चाहिँ उहाँसँग मिलापमा जाने समय हो, उहाँको सम्बन्धमा फेरि पनि जाने समय हो। प्रभु भन्नु, प्रभु म तपाईँको चरणमा आउँदछु, तपाईँको वेदीमा म आउँदछु। तपाईँ मग्न हुनुहोस् यो समयमा। प्रभु म आउँछु मेरो हृदयको।
छुटकाराको नदी बग्दैछ, त्यो चङ्गाइको नदी बग्दैछ, त्यो शक्तिको नदी बग्दैछ यीशु नाममा। त्यो शक्तिको नदी बग्दैछ आज तपाईँको मेरो बिचमा। त्यो छुटकाराको नदी बग्दैछ तपाईँ मेरो बिचमा। त्यो चङ्गाइको नदी बग्दैछ तपाईँ मेरो बिचमा। प्रभुलाई भनौँ, प्रभु तपाईँको नदीमा म डुब्न चाहन्छु, तपाईँको नदीमा म डुब्न चाहन्छु, तपाईँको नदीबाट म पिउन चाहन्छु। प्रभुलाई भनौँ।
तपाईँले धार्मिकको मार्ग तयार गर्नुभएको छ। नरकदेखि मुक्त गर्नुहोस्, प्रभुलाई दास गर्नुहोस्। आज तपाईँका वचन, यो वचनले गर्दा प्रभु यो संसारको
प्रभुको त्यो चङ्गाइको नदी आज तपाईँ मेरो माझमा बग्दैछ। प्रिय प्रभुको त्यो छुटकाराको नदी आज तपाईँ मेरो माझमा बग्दैछ।
धन्यवाद।
तपाईँ भिज्नुहोस् त्यो नदीले, तपाईँ डुब्नुहोस् त्यो नदीमा। महिमा होस्, तपाईँको प्रशंसा होस्। प्रभुको त्यो आनन्दको नदी तपाईँ मेरो माझमा बग्दैछ। प्रभु, हामी पिउन चाहन्छौँ तपाईँको नदीबाट। प्रभु, तपाईँको नदीमा हामी डुब्न चाहन्छौँ, ताकि प्रभु हामी स्वतन्त्र हुनु छ, ताकि प्रभु हामी चङ्गाई हुनु छ, हामी छुटकारा हुनु छ। प्रभु, तपाईँको नदीबाट हामी पिउन चाहन्छौँ।
हालेलुया। प्रभु, धन्यवाद तपाईँलाई। प्रभु, धन्यवाद तपाईँलाई। प्रभु, धन्यवाद तपाईँको प्रेमको लागि। हामी एकछिन शान्त बसौँ, हामी शान्त बसौँ एकछिन। प्रभुको त्यो चङ्गाइलाई महसुस गरौँ, प्रभुको उपस्थितिलाई महसुस गरौँ। तपाईँ मैले जुन प्रभुलाई हामी आराधना गर्दछौँ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँ संसारमा हुनेहरूभन्दा धेरै महान हुनुहुन्छ। जुन कुरा हाम्रो समझले भ्याउनै सक्दैन, जुन कुरा हामीले कल्पना नै गर्न सक्दैनौँ। कति समय हामी यी कुराहरूलाई हामी वास्ता गरिरहेका हुँदैनौँ, तर पनि प्रभुले तपाईँ र मेरो जीवनमा दृश्य अदृश्य तरिकाले उहाँले काम गरिराख्नु भएको छ। प्रिय, उहाँले हामीलाई सधैँभरि निहाल्नुहुन्छ। र म आशा गर्दछु यो समय प्रभुले हाम्रो बन्धनहरू तोड्नु भएको छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ, उहाँले हामीलाई चङ्गाइ दिनुभएको छ। हामी प्रभुलाई हृदयदेखि धन्यवाद दिनेछौँ यो समयमा। उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। उहाँ पवित्र भइकन पनि अनि तपाईँ र म जस्तोलाई प्रेम गर्नुभयो। तपाईँ र मेरो पापको लागि उहाँ मर्नुभयो। उहाँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। हामी उहाँलाई यस समय उहाँको नाउँलाई उचाल्नेछौँ, उहाँको नाउँलाई धन्यवाद भन्नेछौँ,
हालेलुया।
उहाँको नाउँलाई महिमा दिनेछौँ।
स्तुति।
पवित्र धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। तपाईँ प्रभु जसले सधैँभरि हामीलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। धन्यवाद तपाईँ प्रभुलाई। तपाईँको उपस्थिति हामीलाई डोर्याउनु भएको छ र तपाईँको नदीबाट हामीलाई पियाउनु भयो, तपाईँको नदीबाट हामीलाई धुनुभयो। प्रभु धन्यवाद। तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, तपाईँले हामीलाई चङ्गाइ दिनुभएको छ। तपाईँ प्रभुले हामीलाई तपाईँको शक्तिले भर्नुभएको छ। धन्यवाद तपाईँ प्रभुलाई। हाम्रो हृदयदेखि तपाईँ प्रभुलाई हामी उचाल्दछौँ, तपाईँ प्रभुको नाउँको हामी महिमा गर्दछौँ। धन्यवाद प्रभु समय तपाईँ प्रभुलाई। हाम्रो हृदयका भेटहरू तपाईँले ग्रहण गर्नुभएको छ र तपाईँ प्रभु महिमित हुनुभएको छ। हामी विश्वास गर्दछौँ, हामी आशा गर्दछौँ प्रभु। र तपाईँ प्रभुले चाहनुभएको कुरा नि यही नै हो प्रभु।